नारायणगढ मुगलिन सड़क आयोजनाका अनुसार बिहान 7 देखि 8:30 बजेसम्म, 11 बजेदेखि 12 बजेसम्म, दिउँसो 1 बजेदेखि 2 बजेसम्म र दिउँसो 3 बजेदेखि 4 बजेसम्म आवागमन रोकेर भित्तो काट्ने सहमति भएको छ। स्थानीय प्रशासन, प्रहरी, आयोजना र ठेकेदार कम्पनीका बीचमा भएको छलफलपछि छोटो छोटो समय सवारी रोकेर भित्तो काट्ने कामलाई निरन्तरता दिने सहमति भएको हो। वर्षात र चाडपर्वको समय परेका कारण झन्डै 2 महिना यतादेखि भित्तो काट्ने काम रोकिएको थियो। भदौ 28 गतेबाट भित्तो काट्ने काम रोकेर सवारी सञ्चालन गरिँदै आएको छ। त्यसअघि दिनको समयमा सवारी रोकेर भित्तो काट्ने काम गरिएको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका अनुसार भित्तो काट्ने समयमा सवारी रोक्नका लागि रामनगर प्रहरी, प्रहरी चौकी जुगेडी, अस्थायी प्रहरी पोस्ट सिमलताल र इलाका प्रहरी कार्यालय मुगलिनलाई जिम्मेवारी दिइएको छ। भित्तो काट्ने ठाउँको दुवैतर्फ आवश्यकता अनुसार ती क्षेत्रका प्रहरीले सवारी रोक्नेछन्। यसअघि मुगलिन र रामनगरमा सवारी रोकेर काम गर्ने गरिएको भए पनि अहिले जुन ठाउँमा भित्तो काट्नु पर्ने हो सोही ठाउँको नजिक मात्रै सवारी रोक्न लागि छ। कालोपत्र भइरहेका ठाउँमा भने आलो पालो गरेर एकतर्फी सवारी सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। पिच भइरहेका ठाउँहरूमा पनि एकातर्फको बढीमा 30 मिनट रोक्ने, पुनः अर्कोतर्फ बन्द गर्ने गरी सवारी व्यवस्थापन गरिने भएको छ। सड़कको नारायणघाटबाट 16 किलोमिटरमा 300 मिटर, घुमाउनेमा 200 मिटर, चेपाङ डाँडा र जलबिरेमा गरी 300 मिटर क्षेत्रमा भित्तो काट्न बाँकी छ। ती ठाउँहरूमा पनि काम आधा भन्दा बढी भएकाले लामो समय नलाग्ने आयोजनाको अनुमान छ। उक्त सड़क खण्डको हालसम्म 58% मात्रै काम भएको छ। नारायणगढ मुगलिन सड़क खण्डको 34 किलोमिटर खण्ड फराकिलो बनाइँदैछ। नारायणगढबाट 16 किलोमिटरसम्म सड़क 11 मिटर फराकिलो हुनेछ भने त्यहाँबाट मुगलिनसम्म 9 मिटर फराकिलो सड़क बनाइँदैछ।